नेपाली राष्ट्रिय महिला फुटबल टोलीले एएफसी महिला एसियन कप 2026 को छनौट चरणका लागि तयारी तीव्र बनाउँदै गएको छ। हालै सम्पन्न थाइल्यान्ड टुरबाट फर्किएको टोली अब उज्बेकिस्तानमा हुने छनौट खेलहरूतर्फ केन्द्रित हुँदैछ। यसैबीच टोलीका कोचिङ स्टाफदेखि लिएर मुख्य प्रशिक्षकसम्मको टोली संरचना सार्वजनिक गरिएको छ। हामी आजको भिडियोमा एएफसी एसियन कप छनौट खेलका लागि नेपालको तयारी तथा नेपाली महिला टिमको मुख्य प्रशिक्षक तथा अन्य परिवर्तन भएका नयाँ कोचिङ स्टाफको विषयमा जानकारी प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। केही समय अघि बेल्जियमका प्रो लाइसेन्स प्राप्त प्रशिक्षक प्याट्रिक डे वाइल्डलाई नेपाली महिला फुटबल टोलीको मुख्य प्रशिक्षक नियुक्ति गरिएको छ। उनीसँगै सहायक प्रशिक्षकको रूपमा राजेन्द्र तामाङ रहने भएका छन्, जो यसअघि नै मुख्य प्रशिक्षक थिए। तामाङसँगै भगवती थापालाई पुनः सहायक प्रशिक्षकका रूपमा जिम्मेवारी दिएको छ। सुरज कुमार लामा गोलकिपिङ प्रशिक्षकको रूपमा यथावत रहनेछन् भने बिन्द्रा देवान पनि टिम म्यानेजरका रूपमा निरन्तर रहनेछन्। Doctor Alisa Rai team doctor Sheila Giri physiotherapist र विकास गुरुङ किट म्यानेजरको रूपमा नियुक्त भएका छन्। उनीहरूले सातो बाटो स्थित एन्फा कम्प्लेक्समा महासचिव किरण राईबाट औपचारिक रूपमा नियुक्ति पत्र प्राप्त गरेका हुन्। एएफसी एसियन कप छनौट खेलमा नेपाल समूह एफमा रहेको छ। यस समूहमा नेपाल सहित आयोजक उज्बेकिस्तान, श्रीलङ्का र लाओस रहेका छन्। छनौट खेलहरू सिङ्गल राउन्ड रोबिन ढाँचामा उज्बेकिस्तानमै हुनेछ। खेल तालिका अनुसार नेपालले जुन 29मा लाओससँग खेल्नेछ भने जुलाई 2मा श्रीलङ्कासँग आफ्नो दोस्रो खेल खेल्नेछ। जुलाई 5मा नेपालले समूह चरणको अन्तिम खेल उज्बेकिस्तानसँग खेल्नेछ। नेपालले अहिलेसम्म उज्बेकिस्तानसँग 3 खेल खेलेकोमा सबैमा पराजित भएको छ भने श्रीलङ्कासँग खेलेका 8वटै खेलमा जित हासिल गरेको छ। लाओससँग भने पहिलो पटक भिड्न लागेको हो। एसियन कप सन् 2026 को मार्च महिनामा अस्ट्रेलियामा आयोजना हुनेछ। छनौट चरणमा प्रत्येक समूहको विजेताले एसियन कपको लागि स्थान सुरक्षित गर्नेछ। यस प्रतियोगितामा जम्मा 12 टोली सहभागी हुनेछन्। आयोजक राष्ट्र अस्ट्रेलिया साथै चीन, दक्षिण कोरिया र जापानले पहिले नै प्रतियोगिताका लागि आफ्नो स्थान सुरक्षित गरिसकेका छन्। नेपाली महिला टोलीले एसियन कप 2026मा स्थान बनाउन सकेमा आगामी 2027 को विश्वकप र 2028 ओलम्पिकमा छनौट हुने सम्भावना उच्च हुने विज्ञहरू बताउँछन्। नेपालले यसअघि सन् 1986, 1989 र 1999मा एसियन कपमा सहभागिता जनाए पनि छनौट प्रणाली सुरु भएपछि त्यसमा स्थान बनाउन सकेको छैन। तर यसपालि भने नेपाली महिला टिमले एसिया कप खेल्नेमा सम्पूर्ण नेपाली खेल प्रेमीहरू आशावादी रहेका छन्, किनकि नेपाली महिला टिममा प्रो लाइसेन्स प्राप्त अनुभवी प्रशिक्षक रहनेछन्। साथै नेपालका सावित्रा भण्डारी, रेखा पौडेल, एन्जिला सुब्बा, पूजा राणा लगायतका खेलाडीहरू विदेशी क्लबमा आबद्ध भई उत्कृष्ट प्रदर्शन गरिरहेका छन् भने प्रीति राईले राष्ट्रिय टिमबाट बलियो प्रदर्शन गर्दै आइरहेकी छिन्। नेपाली खेलाडीले विदेशी क्लबमा खेलेको अनुभवले नेपाली टिमलाई मजबुत बनाउने अपेक्षा गरिएको छ। प्रशिक्षक प्याट्रिक डे वाइल्डको अनुभव र तयारीको आधारमा नेपालले यो पटक इतिहास रच्न सक्ने आशा गरिएको छ। कप्तान अन्जिला तुम्बापु सुब्बाले भनेकी छिन्, यो हाम्रो लागि मात्र होइन, सम्पूर्ण नेपाली महिला खेलकुदको भविष्य बदल्ने मौका हो। यसरी महिला टोली एएफसी अभियानका लागि सबै क्षेत्रमा तयारीसहित अगाडि बढिरहेको छ। अबको ध्यान उत्कृष्ट प्रदर्शनसहित एसियन कपमा स्थान बनाउनेतर्फ केन्द्रित हुनेछ। यसैबीच राष्ट्रिय महिला टोलीकी डिफेन्डर पूजा राणा भुटानमा सम्पन्न महिला लिग खेलपछि नेपाल फर्किएकी छिन्। उनी भुटानी क्लब ट्रान्सपोर्ट युनाइटेडबाट खेल्दै आएकी थिइन्, जहाँ उनले डेब्यू खेलमा गोल गर्दै उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। अब उनी टोलीको क्लोज क्याम्पमा औपचारिक रूपमा सहभागी हुँदैछिन्। तपाईलाई के लाग्छ, के नेपाली महिला टिमले 2026 को एसियन कपमा आफ्नो स्थान सुरक्षित गर्न सक्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।